हामी सधैँ वर्तमानमा छौँ। काङ्ग्रेस विगतको मात्रै इतिहास रटेर हुँदैन भन्ने कुरा भाष्य छैन, म सहमत छैन। 7 सालमा हामी 7 सालकै वर्तमानमा थियौँ। 30 वर्ष निरङ्कुश पञ्चायत शासन खिलाफमा आन्दोलन गर्दा त्यस बेलाकै वर्तमानमा थियौँ। गएको 62-63को आन्दोलनमा पनि त्यस बेलाकै वर्तमानमा थियौँ र आज पनि आजकै वर्तमानमा छौँ। तर तपाईँले फाउन्डेसन चाहिँ बिर्सिनु भयो भने तपाईँले गति चाहिँ पाउनुहुन्न। तपाईँ र अहिले जन्मेको पार्टी र नेपाली काङ्ग्रेस पार्टीको अन्तर के हो तपाईँले त्यो पनि भन्न सक्नुपर्छ। आजको समस्या समाधान गर्ने तपाईँसँग के पोलिसी छ त्यो पनि तपाईँले भन्न सक्नुपर्छ। दुइटै कुरा। नेपाली काङ्ग्रेस पार्टीले नै यो आधुनिक नेपाल निर्माण गरेको हाम्रो अगुवाई भन्ने कुरा भन्न त हिचकिचाउनुहुन्छ भने तपाईँले आफ्नो फाउन्डेसन पाउनुहुन्न र गन्तव्य देख्न सक्नुहुन्न। तपाईँ र रवि लामिछाने पार्टीमा त्यसलाई कुनै पनि अन्तर हुँदैन, पक्का मान्नु होला यो कुरा। हामीलाई हाम्रा पुर्खाले बगाएको रगतले हामीलाई एउटा प्रेरणा दिन्छ, देशको लागि समर्पित हो भन्ने। त्यो कुरालाई हामीले बिर्सिन्यौँ भने चाहिँ हामीलाई समस्या त्यहीँनिरबाट उत्पन्न हुन्छ र हामी नितान्त निजी स्वार्थमा लिप्त हुन्छौँ त्यस बेला चाहिँ। त्यस कारणले हामीले हाम्रो फाउन्डेसनलाई नबिर्सिकन वर्तमानमा उभिन सक्नुपर्छ र एउटा सुखद भविष्यका लागि, एउटा सुखी नेपाल, एउटा समृद्ध नेपालका लागि हामीले के भने काम गर्न सक्नुपर्छ। त्यो हो अहिलेको हाम्रो मूल दायित्व। त्यसैले आजको परिस्थितिमा हामीले उभिएर के गर्ने हो जनताको पक्षमा, यसको राजनीतिक पक्षमा, सामाजिक पक्षमा, आर्थिक पक्षमा, सांस्कृतिक पक्ष, समग्र विषयमा बहुआयामिक ढङ्गले हाम्रो चिन्तनलाई अगाडि बढाउनु आजको आवश्यकता हो।